ल फिल्म हेरेर हामी निस्क्यौँ, अब चाहिँ घरतिर जाने। तर यहाँ बाइकको चाबी पनि कता गयो गयो कि बाइकको चाबी पनि यहाँ हरायो हरायो, गोजीमा छैन, बाइकमै छोड्यो कि भन्ने टेन्सन भयो, तनाव भएको छ साथीहरू। उसले मलाई सोध्यो है, तपाईँको नाम भन त?
प्रशान्त गुरुङ।
प्रशान्त गुरुङ।
हजुर।
ए कहाँ बस्ने?
कति हो?
पट्टि। अब के गुरुङ हो तिमी?
तोर्जे।
तोर्जे। ल फिल्म भ्याइयो है साथीहरू। अब सबैको आँखामा आँसु देखे जस्तो लाग्छ मलाई अलिकति। यो साँचो छोडिएको झन् भेटियो। यहाँ माथि बहिनी यो काउन्टरमा चाहिँ अघि मैले चाहिँ टिकट काट्दाखेरि साँचो छोडेको रहेछ क्या, झन्डै राखिदिएको रहेछ बहिनीहरूले। Thank you so much. Bike पनि यहाँ छ है, अब म जान्छु। ल गाइजहरू, ल भाटभटेनीमा तपाईँको क्युएफएक्स, अब यहाँको पहिलो सिने कम्प्लेक्स है। तपाईँहरू चाहिँ फिल्म हेर्न यहाँ आउनु र पक्कै पनि। यो हलमा चाहिँ तपाईँको सारङ्गी, पूर्णबहादुरको सारङ्गी मुभी लागिरहेको छ अहिले पनि। कार्तिक 15 गते लागेको हो, तैपनि अझसम्म पनि यो फिल्म चाहिँ पूर्ण रूपमा चलिरहेको छ। हजुर पक्कै हेर्न आउनु होला, रमाइलो हुन्छ। त्यसो आँखाबाट आँसु आउँदो रहेछ, मेरो पनि आँखाबाट आँसु आयो। हेलो, ए फ्रन्ट छ ल। हेलो नमस्ते, छ्याजालो, गुड मर्निङ सबैजनामा गुड मर्निङ भन्न चाहन्छु। र आज पनि हजुरहरूलाई मेरो यो भिडियोमा, मेरो यो भ्लगमा पुनः स्वागत गर्न चाहन्छु। सबैजना आराम हुनुहुन्छ, सबैजना स्वस्थ हुनुहुन्छ, होप सो। र म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा राख्दछु। र सन्चो हुनुहुन्न भने टेक केयर गर्नुहोला, आफ्नो स्वास्थ्यलाई चाहिँ ध्यान दिनुहोला भन्न चाहन्छु साथीहरू। र मेरो भिडियो, यो आजको भिडियोमा हजुरहरूलाई स्वागत गर्दै, सो म आज बुटोलमा छु अहिले, बुटोल आफ्नो घरमा आएको छु अहिले म है। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ। सो आजको दिन अलिकति फ्री छु है। तपाईँको मुभी हेर्ने प्लान छ है, सारङ्गी मुभी, यो पूर्णबहादुरको सारङ्गी मुभी हेर्ने प्लान छ आज। एक्लै जान्छु, साथीभाइहरू सबै आफ्नो काममा व्यस्त छ, म चाहिँ अलिकति फ्री छु आज। सो पूर्णबहादुरको सारङ्गी मुभी हेर्न जाँदैछु म आज दिउँसो। सो सारङ्गी मुभी हेरिसकेपछि के कस्तो रिएक्सनहरू हुन्छ। सारङ्गी मुभी चाहिँ वास्तवमा अब तपाईँको अलिकति ट्रेजेडी टाइपको, रुवाउने टाइपको छ भन्ने एकदमै चाहिँ सुनिरहेको। र अहिले पनि हलमा तपाईँको चाहिँ फुल टिकट अब हाउसफुल भएको अवस्था छ। र एकचोटि चाहिँ हेर्न जान पर्यो भन्ने सोच बनाएको छु आज। हेरौँ कस्तो हुन्छ होइन। सो भिडियो हेर्दै गर्नुहोला साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। र जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। सँगसँगै लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। सो यति भन्दै अहिलेको लागि मेरो यो भिडियो यहीँ सुरु गर्दै भिडियोलाई हेरेर मजाले चाहिँ इन्जोय गर्नुहोला भन्न चाहन्छु। So let's go. यो चुर्नालाई हेर्नु न, यसले कति सताउँछ। यो यत्रो यो भुइँ टिक्रे, भुइँ भुस टिक्रे छ, यत्रो चाहिँ भुइँमै हराएको छ, तैपनि यति सताउँछ। ओहो, मान्छे सँगै मान्छे बस्दिनु पऱ्यो अरे यो डाँकालाई। हेर त, हेर्नु त, यी हल्ला गरेर कराएर ट्याउ कि ट्याउ गरेर यी मान्छे चाहिने उफ्रिनु पर्ने। आइज आइज, तेरीमा भुन्टो, ल ल, तर छोइदिए। अब छोएको त बल्ल चाहिँ न्यानो आनन्द भयो। कस्तो हो कि अब यहाँ छोड्नु हुन्न, कराएर हेर्नु है। अब यहाँ छोडिदिन्छु नि, कराएर सँगै मान्छे हुन पऱ्यो अरे क्या यसलाई पनि। यस्तो छ यो बदमास। ल हेर्नुहोस्, ऊ कराउन सुरु भयो क्या, ल सुरु भइहाल्यो। अब त्यो मान्छे सँगसँगै बस्ने बानी भएको कि यो फिस्टे, यो पुन्टे यस्तो पनि हुने। हजुर तनु दिदी गएको छैन, आउँछ है। ल यो भुन्टे हल्ला मात्रै गरेछ, ठिक्क भएको छ बाँडेको तँलाई, ठिक्क भएको छ। ल ल ल ल, अब यसले यस्तो सताउँछ साथीहरू, हेर्नु यी, हेर्नु त, मान्छे मात्रै खोजेर मान्छेसँगै हुनु पऱ्यो। कोटाको कोटा कोटाको कोटा, यी यो भुन्टे, यी ओहो टोकेर फेरि मलाई आइया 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 टोक्यो कि दुख्यो सीमा गुन्डा गुन्डा ए गुन्डा आया आया। चल छोडेर जान्छु म, अब फेरि छोडेर जान्छु है। ए चलिस् भने टोकिस् भने म छोडेर जान्छु, बुझिस् नि? यसरी पनि टोक्ने हो के थाहा। अब यो भुस्टिक रे यो के भन्छ भुइँमै हराउने यो पुन्टे, यी शान्त भएर बसेछ भने त साथीहरू कस्तो हो कि कस्तो हो। अब जसलाई पनि है एउटा माया स्पर्श चाहिने, अब मान्छेलाई त चाहिन्छ, अब यिनीहरूलाई त बिचरा चाहिने भयो नि है। यिनीहरू बेजुबान, अब बोल्न जान्दैन, खालि ट्याउ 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 भुक्ने हो। यिनीहरूको यो भुकेको इसारा हामीले बुझ्दिन पर्यो। ए तिमीलाई खोजेछु भनेको होला नि त। अहिले यहाँ म सँगै बस्दिएको एकदम आनन्द भएको छ यसलाई। यता हेर त, यी ल ल आऊ, ए ल आनन्द भएको छ, खुसी भएको छ। है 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 झम्ट्यो, ल है ल है ल है, आया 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 चट दुख्यो कि यहाँ घोच्यो, ए आइया कति तिखो दाँत छ कि फेरि, ओहो भयो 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 भयो, ल खुसी भयो, ल खुसी भयो, खुसी भयो, ओके। ल हाम्रो आदरणीय मामा, अहिले म यहाँ बदल पोखरीमा आएको छु। ल साथीहरू, ए यहाँ भान्जीहरू, ए आने माइजू बस्नु भएको छ। ल हाई गरिदिउँ है यसो।
हेलो
ल यता हाम्रो सुशीला भान्जी अनि निचो भान्जी कुसुम भान्जी अनि यता माइजू है।
हेलो,
सबैलाई नमस्ते मेरो, सबै आराम सन्चै हुनुहुन्छ होइन?
नमस्कार, एकदम आरामै छु।
ल नमस्कार है, नमस्कार है।
नमस्कार, एकदम आरामै छु।
ल नमस्कार नमस्कार है। ल मेरो भिडियोमा, मेरो ब्लगमा हजुरहरूलाई स्वागत छ।
धन्यवाद।
अनि ल मेरो ब्लगको नाम, च्यानलको नाम अर्ग्यानिक काले दाई। ल मामाको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्न पर्यो।
काले दाई होइन गोरे दाई भनेर राख्नु पर्दैन, कस्तो काले दाई काले दाई होइन गोरे दाई भनेर राख्नु पर्दैन, कस्तो काले दाई
ल त्यही पनि ल म ल त्यही पनि ल म नाम चेन्ज गरौँला, केही भएन। कुसुम ल सब्सक्राइब गरिदिनु पर्यो भनौँ।
ल सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु।
Thank you, thank you so much. ल अहिले साथीहरू बदल पोखरीमा आएको छु, हजुरलाई भनिसकेँ है। अहिले मौसम राम्रो छ। यी यता भान्जीहरूको घरमा आउँदाखेरि त्यस रमाइलो भयो, देख्न पाइयो, भान्जीहरूसँग भेटघाट भयो। ओ अङ्कल नमस्कार, ओ सोल्टी नमस्कार। ल सोल्टी पनि आउनु भएको छ है।
ब्लग यता ब्लग।
ल यसो हेलो हेलो गरिदिनु सोल्टी भिडियोमा। ल अनि त्यो बुटवलको भाटभटेनीमा QFX cinema हलमा छु म। मजाको भिडभाड छ अझै पनि। यो तपाईँको दुईवटा फिल्म, नेपाली फिल्म सारङ्गी प्लस अर्को त्यो फिल्म लागिरहेको छ है। म आज फाइनली सारङ्गी फिल्म हेर्न आएको छु। सारङ्गी फिल्म अझै पनि हाउसफुल हाउसफुल टाइपको छ हेर्नुहोस्। कार्तिकको 15 गते लागेको फिल्म स्टिल अझै पनि चलिरहेको छ। मान्छेहरूको भिडभाड यस्तो छ, खतरनाक छ भिडभाड है। साथमा म पनि छु। यी ज्याकेट लिएर आएको जाडो भयो भनेर, तर गर्मी हो भित्र। मान्छेहरूको यस्तो खतरा भिडभाड देख्नु साथीहरू हेर्नु त। ओ my God, भिडभाड त अब कुरै गर्नु परेन कि, कति हो कति हो हाउसफुल छ क्या अझै पनि है यो सारङ्गी मुभी। जस अझै पनि चाहिँ अझै लाग्न सफल होस्, राम्रो होस्, लागेर अझै पनि चाहिँ ब्लकबास्टर होस्, फिल्मले अझै धेरै धेरै पैसा कमाउन सकोस् कि है। धेरै धेरै शुभकामना सारङ्गी फिल्म टिमलाई। ल गाइस, फाइनली सो टाइम भयो है। यो 2 नम्बर हलमा चाहिँ अब जाँदैछु म। यो 2 नम्बर हल सारङ्गी मुभी हेर्नुहोस्। सारङ्गी मुभी अब आदरणीय सुन्नुहुन्छ। अनि कति गते लक्ष्मी पूजाको दिन कार्तिक 15 गते लागेको रहेछ पूर्ण बहादुरको सारङ्गी मुभी। सबैजना जाँदै हुनुहुन्छ। अब म पनि हलभित्र चाहिँ इन्टर हुन्छु है साथीहरू। हलमा अब सारङ्गी मुभीको साह्रै बखान धेरै धेरै चाहिँ बखान सुनिएको थियो, राम्रो छ भनेर सुनेको थियो। सो अब त्यो फिल्म हेर्नुको लागि चाहिँ आएको छु। आज हेरेपछि कस्तो चाहिँ प्रतिक्रिया आउँछ हजुरलाई पक्कै पनि दिनेछु म साथीहरू है। अहिले म पनि हलभित्र छिर्छु। अहिले म पनि हलभित्र छिर्छु है साथीहरू। ल अब मुभी हेर्न आइयो, सारङ्गी मुभी कस्तो छ, पूर्णबहादुरको सारङ्गी भनिएको छ।
फिल्म लगाएको त धेरै भयो तर हेर्न पाएको थिएन। आज चाहिँ बल्ल मौका पाइयो, हेर्छु म है कस्तो छ।
पूजनीय बु आमा आरामै होला। बा म के गर्छ यो? यो कमले न त अब भुइँको मुनि भयो न आकाश नाप्यो। हामीले पनि के नापेको छ? बरु यसले चाहिँ नाप्ला के भन्ने आशा छ। के नाप्यो?
ल के साथीहरू, अहिले ब्रेक टाइम भएको छ, ब्रेकमा छु। अब यहाँ पपकर्न समथिङ के खानु पर्ला है। खासै भोक लागेको छैन, खान पनि मन लागेको छैन, के गरौँ? नखाने अब एकछिनमा सिद्धिन्छ भो। अब खान मन त लागेको छैन, एक्लै छु, एक्लै फेरि अलिक मजा लाग्दैन कि। जस्ट ब्रेक भएको छ अहिले है। सारङ्गी यसरी हलमा पनि लाइन जाने हो त, लाइन गयो हलमा, स्क्रिन अफ छ, हेर्नु मजाले सबै निराश भएर बसेको छ, सबै निराश भएर बसेको छ, बर्बाद भयो बर्बाद। पूर्णबहादुरको सारङ्गी ध्वस्त भयो, यहाँ खतम भयो, खतम भयो साथीहरू, ड्यामेज, अन्धकारै छ, अन्धकारै। आमाहरू मजा लिनु भएको थियो तर ल फिल्म भ्याइयो है साथीहरू। अब सबैको आँखामा आँसु देखे जस्तो लाग्छ मलाई अलिकति। ए सरी सरी सरी, सबै रुनु भयो जस्तो लाग्छ कि, ओ आँसु पुछ्दै निस्किनु भएको छ कि, सबै रोएर सबै आँसु पुछ्दै आज। ल ल ल ल, पूर्णबहादुरको सारङ्गीले है सबैलाई रुवायो, सबै रुँदै रुँदै आउनु भएको छ, आमाहरू पनि रुनु भएको छ। ल हेर्नुहोस् फिल्म भ्याइयो है। यो लास्टमा अलिकति चाहिँ ट्रेजेडी पार्ट रहेछ, रुवाउने पार्ट रहेछ है। थोरै मेरो पनि आँसु आयो है। सबै आँखा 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 पुछ्दै
दिदीलाई उहाँ छोडिदियो क्या।
पुछ्दै पुछ्दै आउनु भएको छ सबै।
आउनु ल।
ल फिल्म भ्याइयो साथीहरू, अब म यहाँबाट म पनि लाग्छु है। फिल्म हेरेर हामी निस्क्यौँ, अब चाहिँ घरतिर जाने। तर यहाँ बाइकको चाबी पनि कता गयो गयो कि, बाइकको चाबी पनि यहाँ हरायो गोजीमा छैन, बाइकमै छोड्यो कि भन्ने टेन्सन भयो, तनाव भएको छ साथीहरू। कतै बाइक चोरी हुने त होइन, एकदम तनाव भयो। झर्दै झर्दैछु, छिटो छिटो नपरौँ, बाइक चोरी भयो कि भन्ने तनाव भएको भएर यसरी जाँदैछु साथीहरू है। ए बाइक कसैले नचोरोस्, चाबी भने छोडेर हिँडेछु कि। अहिले यहाँ बाहिर निस्केको छु साथीहरू है। पहिला बाइकलाई हेर्नु पऱ्यो, बाइकको चाबी के छ यार, मेरो बाइकको चाबी नै हरायो। बाइक हराएको छ कि भनेर एकदम चिन्ता पऱ्यो मलाई यहाँ। हेरौँ, यस्तो भुलक्कड भइन्छ कि यस्तो भुलक्कड भइन्छ। बाइक छ, मेरो बाइक छ कि छैन, बाइक त भएको लाग्छ है, तर चाबी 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 त छैन यो बाइकमा, कता गयो चाबी यार? बाइक त यो हो, चाबी कता गयो? उसले मलाई सोध्यो है, तपाईँको नाम भन त।
प्रशान्त गुरुङ।
प्रशान्त गुरुङ।
हजुर।
ए कहाँ बस्ने?
कोटिया।
पट्टि। अब के गुरुङ हो तिमी?
तोर्जे।
तोर्जे। ल मेरो ब्लग हेर है। यो साँचो छोडिएको झन् भेटियो। यहाँ माथि बहिनीको काउन्टरमा चाहिँ अघि मैले चाहिँ टिकट काट्दाखेरि साँचो छोडेको रहेछ कि, झन्डै राखिदिएको रहेछ बहिनीहरूले। Thank you so much. बाइकको साँचो छोडिसकेको, बर्बाद भएको।
बाइक यहीँ अड्किन्थ्यो, हिँड्नु पर्थ्यो, गाह्रो भइहाल्थ्यो, गाह्रो भइहाल्थ्यो। यसरी चाहिँ अड्किन्थ्यो। जस अहिले आएँ म है, लिफ्ट चाबी भेट्यो, ल केही छैन, अब घर गइन्छ मजाले है साथीहरू। ल भाटभटेनीमा तपाईँको क्युएफएक्स, अब यहाँको पहिलो सिने कम्प्लेक्स है। तपाईँहरू चाहिँ फिल्म हेर्न यहाँ आउनु र पक्कै पनि यो हलमा चाहिँ तपाईँको सारङ्गी, पूर्णबहादुरको सारङ्गी मुभी लागिरहेको छ अहिले पनि। कार्तिक 15 गते लागेको हो, तैपनि अझसम्म पनि यो फिल्म चाहिँ पूर्ण रूपमा चलिरहेको छ। हजुर पक्कै हेर्न आउनु होला, रमाइलो हुन्छ। जसो आँखाबाट आँसु आउँदो रहेछ, मेरो पनि आँखाबाट आँसु आयो। हेलो, ए फ्रन्ट छ, ल ल आँखाबाट आँसु आयो, रोइयो है, एकदम दुःख लाग्यो। अलिकति कथा चाहिँ मार्मिक जस राम्रै राम्रै बनाएको रहेछ फिल्म। यतिको नेपाली फिल्म चाहिँ बनाएको राम्रो हो। अनि आएर त्यो बिचमा चाहिँ अलिकति बिचमा हुँदैन, अगाडिपट्टि वाइफ चाहिँ छोडेर गएको हुन्छ। छोडेर गएको भन्दा पनि वाइफलाई झुक्काएर एउटा मान्छेले भगाएर लान्छ है। त्यो पछि चाहिँ लास्टमा चाहिँ अब आमालाई पनि देखाउनु पर्ने त्यो पार्ट चाहिँ मैले अलिकति मिस गरेँ है। त्यहाँ चाहिँ हुन पर्थ्यो कथा भन्ने मलाई लागिरहेछ। सो त्यति भएको भए अझै फिल्म चाहिँ एकदम मजाको, एकदम फुल इन्टरटेनमेन्ट हुन्थ्यो कि, फुल प्याकेज हुन्थ्यो। त्यो चाहिँ फिल्ममा पाउन सकिएन। सो अब साथीहरू फिल्म पनि हेरियो, चाबी पनि भेटियो है। अब यति भन्दै अहिलेको लागि अब भिडियो अब यहीँ समाप्त गर्नुपर्छ। भिडियो यहीँ समाप्त गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो हजुरहरूलाई प्लिज कमेन्ट गर्न नबिर्सनु होला र सँगसँगै लाइक अनि सब्सक्राइब पनि गर्न नबिर्सनु होला। चाबी भेटिएको छ, अब जाने। यति भन्दै अहिलेको लागि भिडियो अफ गर्दै साथीहरू सबैजना चाहिँ रमाएर हाँसी खुसी बस्नु होला। जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला। मेरो बाइक पनि यहाँ छ है, अब म जान्छु। ल गाइजहरू, ल साथीहरू, यति भन्दै अहिलेको लागि बाइक स्टार्ट गर्छु र यहाँदेखि चाहिँ म लाग्छु। सबैजना चाहिँ एकदम खुसी भएर बस्नु होला, स्टे सेफ है। यति भन्दै अहिलेको लागि चाहिँ बाई बाई गर्छु। Thank you so much, good bye.